विशेष सेसनमा हार्दिक स्वागत छ। तपाईलाई थाहा छँदैछ, शिक्षक सेवा आयोगले मावितर्फको विज्ञापन गरिसकेको छ। हामीले पम्पाज एजुकेसनमा विगत केही समयदेखि निरन्तर रूपमा तपाईलाई शिक्षक सेवा आयोगका कक्षाहरू सञ्चालन गरिरहेका छौँ र यी कक्षाहरू अन्तर्गत प्रत्येक शनिबार चाहिँ हामीले तपाईलाई एक सेट प्रश्नहरूमा छलफल गराउँछौँ। साथीहरू, एक सेट प्रश्न दिन्छौँ, तपाईहरूलाई परीक्षा गराउँछौँ र त्यो प्रश्नहरूको चाहिँ फिडब्याक स्वरूप हामी आजको यो सेसनमा जुटेका छौँ। आज मैले तपाईलाई शिक्षा खण्डबाट 25वटा प्रश्नहरू, शिक्षा त्यस्तै गरी शिक्षा सम्बन्धी ऐन नियमबाट 25वटा प्रश्नहरूका साथ तपाई समक्ष हाजिर भएको छु। तपाईहरू कहाँ कहाँबाट आजको यो सेसनमा जोडिनु भएको छ एकचोटि सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनुहोस् त प्लिज। कहाँ कहाँबाट जोडिनु भएको छ एकचोटि साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। ल, गुड इभिनिङ, नमस्ते, स्वागत छ। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। आफ्नै वालमा पनि सेयर गरेर तपाईँले सुरक्षित राख्न सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ साथीहरू। अनि तपाईँ शिक्षक सेवा आयोगको कक्षा लिने सोच्दै हुनुहुन्छ भने तपाईँको लागि सबैभन्दा उपयुक्त प्लेटफर्मको रूपमा पम्पाज एजुकेसनले आफ्ना कक्षाहरू सञ्चालन गरिरहेको बेहोरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। ओके, किसुनदेवजी आइसक्नु भएको छ, नमस्ते नमस्ते, स्वागत छ। नमस्कार साथीहरू, गुड इभिनिङ है त। गुड इभिनिङ, नमस्ते, स्वागत छ। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर चाहिँ गरिदिनु होला है त। फटाफट सेयर चाहिँ गरिदिनु होला। मैले तपाईँलाई यो अनुरोध गरेँ। तपाईँहरू कहाँ कहाँबाट जोडिराख्नु भएको छ एकचोटि सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनुहोस् त, कहाँ कहाँबाट जोडिनु भएको छ। आज मैले तपाईँलाई शिक्षा खण्डबाट 25वटा प्रश्नहरू लिएर उपस्थित भएको छु साथीहरू। हामीसँग 25वटा प्रश्नहरू छन्, हामी ती 25वटा प्रश्नहरूमाथि छलफल गर्छौँ है। ल, नमस्ते नमस्ते नमस्ते। के छ साथीहरू, तपाईँहरूको खबर खाबर के छ सुनाउनुहोस् त। आयोगले विज्ञापन खोलिसकेपछि तपाईँको मनमा कस्तो महसुस भइरहेको छ त्यो कुरा पनि एकचोटि लेखिदिनु होला। नमस्ते नमस्ते हरिमायाजी, स्वागत छ यहाँलाई पनि। साथीहरू जोडिने क्रम जारी छ। सो एक चरण मैले चाहिँ सबैजना साथीहरूलाई, जो साथीहरू जोडिसक्नु भएको छ तपाईँलाई हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु हुनको लागि चाहिँ अनुरोध गरेँ है त। म पनि आएँ सर भन्नुभएको छ सब्बुजीले, स्वागत छ यहाँलाई। ताराजी welcome छ। कमलाजी नमस्ते। अस्मिताजी खोटाङबाट जोडिनु भएको छ। ल साथीहरू जोडिने क्रम जारी छ होइन। ल अल is well sir भन्दै हुनुहुन्छ रमिलाजीले, स्वागत छ रमिलाजी यहाँलाई पनि। ओके, ल साथीहरू रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ? एकचोटि कमेन्ट सेक्सनमा रेडी लेखिदिनुहोस् त, त्यसपछि हामी सुरु गर्नुपर्छ। ल, if you are ready, write ready in the comment section, then will start है त। ल लेखिदिनुहोस् त साथीहरू, रेडी हुनुहुन्छ सबैजना साथीहरू? ल ओके, जयन्तीजी नमस्ते, स्वागत छ। नमस्कार नमस्कार नमस्कार। मलाई जहाँसम्म लाग्छ हाम्रो नियमित रूपमा जोडिने साथीले परीक्षा दिइसक्नु भएको छ, तपाईँलाई प्रश्न पनि थाहा भइसकेको छ। तपाईँको कतिवटा प्रश्नको उत्तर मिल्दो रहेछ भनेर तपाईँले चाहिँ अन्तिममा मलाई चाहिँ भन्नुपर्ने हुन्छ साथीहरू है। अन्तिममा तपाईँले मलाई चाहिँ कतिवटा प्रश्नको चाहिँ सही जवाफ दिनुभयो भनेर चाहिँ भन्नुपर्ने हुन्छ। म इन्डियाबाट सर भन्दै हुनुहुन्छ दिपेन कुमार यादव सर, यहाँलाई स्वागत छ। ल रेडी हुनुहुन्छ सबैजना साथीहरू आजको सेसनमा रेडी हुनुहुन्छ? देख्नुहोस् त एकचोटि। If ready, write ready in the comment section है त। कमेन्ट सेक्सनमा रेडी लेखिदिनु होला है त। रेडी हुनुहुन्छ भने सबैजना साथीहरूले कमेन्ट सेक्सनमा रेडी लेखिदिनुहोस् त। ल आरतीजी नमस्ते नमस्ते। ल मनुजी नमस्ते, स्वागत छ। ल नमस्कार हजुर, नमस्कार। ल भर्खरै जोडिने साथीहरूले हाम्रो यो भिडियोलाई सेयर गरिदिनुहोस् त, विभिन्न ग्रुपमा, पेजमा एकचोटि सबैजना साथीहरूले घचक्क पारेर सेयर मार्नुहोस् त साथीहरू। सबैजना साथीहरूले विभिन्न ग्रुपमा, पेजमा सेयर हानिदिनुहोस् त सबैजना साथीहरूले। ल, सेयर गरेर मैले सेयर गरेँ सर भनेर लेख्नु होला। नमस्ते हजुर, नमस्ते नमस्ते दिपेनजी, स्वागत छ यहाँलाई। रेडी हुनुहुन्छ होइन त? सविताजी, निर्मलाजी, आरतीजी, ताराजी, सबैजना साथीहरू रेडी हो? रेडी हुनुहुन्छ? सबैजना साथीहरू रेडी हुनुहुन्छ? सेसनलाई अगाडि बढाउँ। ओके, ल ल, ओके, let's start है त। ल सुरु गरौँ साथीहरू। आजको हाम्रो पहिलो नम्बरको प्रश्न छ, औपचारिक शिक्षाको आलोचना गर्दै डी स्कुलिङ सोसाइटी नामक पुस्तक प्रकाशन गर्ने व्यक्ति को हुन्? Option A Paulo Freire, option B Ivan Illich, option C Everett Remer, option D Ronald Dore. ल भन्नुहोस् त साथीहरू, पहिलो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? पहिलो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। शिक्षाजी नमस्ते, स्वागत छ। Thank you Manuji, thank you so much. Lalitaji यहाँलाई पनि विशेष धन्यवाद, सेयर गर्नुभएको छ होइन। ल सेयर गरेर मैले सेयर गरेँ सर भनेर लेख्नु होला है त। ल पहिलो नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त साथीहरू। साथीहरू जोडिने क्रम जारी छ। मैले तपाईँलाई अनुरोध गरेँ, हाम्रो यो चाहिँ निःशुल्क कक्षा भएको कारणले गर्दा तपाईँले आफ्ना साथीहरूलाई कमेन्टमा मेन्सन गर्न सक्नुहुन्छ है, हाम्रो यो निःशुल्क कक्षाको बारेमा जानकारी गराउन सक्नुहुन्छ है त। सो तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गर्ने कुरामा चाहिँ कन्जुसाइ नगर्नुहोला। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, तपाईँले एकचोटि सबैजना साथीहरूले घचक्क सेयर मारेर अनि त्यसपछि कमेन्ट सेक्सनमा आउनु होला है त। र अल्छी नगरिकन कमेन्ट गर्नु होला है साथीहरू। कमेन्ट गर्न अल्छी गर्ने होइन, तपाईँलाई थाहा छ तपाईँले चाहिँ यो गल्तीबाट पनि कतिपय कुराहरू सिकाइ हुन्छ। त्यही भएर ए मिस्टेक हुन्छ कि अर्कोले मलाई के भन्छ कि भनेर तपाईँ आत्तिनु पर्ने, डराउनु पर्ने होइन, लाज मान्नु पर्ने त्यस्तो केही छैन। ल म खोटाङ डिस्ट्रिक्टबाट हो सर भन्नुभएको छ, welcome छ, नमस्ते छ, स्वागत छ साथीहरू है। ल पहिलो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो ल भन्नुहोस् त। औपचारिक शिक्षाको आलोचना गर्दै डी स्कुलिङ सोसाइटी नामक पुस्तक प्रकाशन गर्ने व्यक्ति को हुन्? 100% कुन हो यसको आन्सर? तपाईँलाई के लाग्यो? एकचोटि 100% स्योर हुने साथीहरूले यही नै हो भनेर लेख्नुहोस् त। औपचारिक शिक्षाको आलोचना गर्दै डी स्कुलिङ सोसाइटी नामक पुस्तक प्रकाशन गर्ने व्यक्ति को हुन्? फटाफट फटाफट कमेन्ट सेक्सनमा लेख्नु त साथीहरू, फटाफट लेखिदिनुहोस् त सबैजना साथीहरूले, सबैजना साथीहरूले फटाफट लेखिदिनु होला है। नमस्ते नमस्ते सरगमजी, स्वागत छ यहाँलाई पनि। हो, अब तपाईँले याद गर्नु होला यसको राइट आन्सर जो जो साथीहरूले अप्सन बी लगाउनु भएको छ तपाईँले सही जवाफ दिनुभयो साथीहरू। इभान इलिच नै यसको राइट आन्सर हो। डी स्कुलिङ सोसाइटी नामक पुस्तकका लेखक इभान इलिच हुन्। तर यदि तपाईँलाई स्कुल is dead को अवधारणा कसले अगाडि सारेका थिए भनेको थियो भने चाहिँ त्यो बेलामा चाहिँ फेरि के हुन्थ्यो भन्नुहुन्छ भने एभरेट रेमर हुन्थ्यो। तर डी स्कुलिङ सोसाइटीको धारणा अगाडि सार्ने व्यक्ति इभान इलिच हुन्। त्यसै सन्दर्भमा तपाईँले अर्को पाउलो फ्रेरे चाहिँ फेरि के भनेका छन् भने पेडागोजी अफ the oppressed भन्ने धारणा अगाडि सारेका छन्। पेडागोजी अफ the oppressed भन्ने धारणा चाहिँ अगाडि सारेका छन्। यी सबै धारणाहरू औपचारिक शिक्षाको विरोधका सन्दर्भमा है, औपचारिक शिक्षाको विरोध गर्दै अनौपचारिक शिक्षाको सुरुवात गर्ने सन्दर्भमा यी धारणाहरू अगाडि आएका हुन् भनेर तपाईँले बुझ्न पर्यो। अहिलेको लागि राइट आन्सर के अरे साथीहरू? Not sure भन्दै हुनुहुन्छ, स्योर नभएर भएन होइन, स्योर हुनु पर्यो। अहिलेको लागि राइट आन्सर के भयो? कतिजना साथीहरूको मिल्यो ल भन्नुहोस् त, कतिजना साथीहरूले मिलाउनु भयो ल भन्नुहोस् त। ल कङ्ग्रेचुलेसन, ल बधाई छ है त, ल बधाई छ साथीहरू, कङ्ग्रेचुलेसन, बधाई छ यहाँहरूलाई। म जान्छु अगाडि है त। मलाई त रेमरको याद आयो सर, यो सी लगाएँ भन्दै हुनुहुन्छ। हो, रेमरले चाहिँ स्कुल is dead भनेका है, स्कुल is dead भनेका। इभान इलिचले डी स्कुलिङ सोसाइटी भनेका, Paulo Freire pedagogy of the oppressed भनेका।
म जान्छु दोस्रो नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त, दोस्रो नम्बरको प्रश्न। ल दोस्रो नम्बरको प्रश्न, कुनै पनि व्यक्तिमा नैतिकताको विकास, कुनै पनि व्यक्तिमा नैतिकताको विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? अप्सन ए व्यक्तिगत कार्य, अप्सन बी सामाजिक कार्य, अप्सन सी प्रगतिशील कार्य एन्ड अप्सन डी तटस्थ कार्य। दोस्रो नम्बरको प्रश्नको राइट आन्सर तपाईलाई के लाग्यो साथीहरू? दोस्रो नम्बरको प्रश्नको राइट आन्सर ल लगाउनुहोस् त सबैजना साथीहरूले। Good evening, good evening, good evening, नमस्ते, स्वागत छ है त, नमस्कार हजुरहरू। र जो जो साथीहरू भर्खरै जोडिनु भएको छ तपाईँले हाम्रो यो भिडियोलाई सेयर चाहिँ गरिदिनु होला है साथीहरू। मैले तपाईँलाई त्यति चाहिँ रिक्वेस्ट गरेँ, मैले तपाईँलाई त्यति चाहिँ रिक्वेस्ट गरेँ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, विभिन्न पेजमा हैन सेयर चाहिँ हालिदिनु होला है त। मलाई यो हो कि जस्तो लाग्यो भन्दै हुनुहुन्छ हाम्रो मिलाहाङ्गा सुब्बा लिम्बुजीले हैन, टुको ए हो सर भन्दै हुनुहुन्छ अर्जुनजीले पनि, सुहानीले पनि बी भन्नुभयो, कमलाले ए भन्नुभएको छ, सविताले ए हैन, तुलसीले ए, प्राणीले ए भन्नुभएको छ। ल म तपाईँको यहाँ कमेन्ट स्क्रोल गरिरहेको छु। दोस्रो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो ल लेख्नुहोस् त। कुनै पनि व्यक्तिमा नैतिकताको विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? हो, अब साथीहरू चाहिँ यसमा थोरै कन्फ्युजन हुनुहुन्छ। हेर्नुहोस् है, यदि तपाईँलाई नैतिकताको विकास मात्रै भन्यो भने चाहिँ यो व्यक्तिगत कार्य हुन्छ, व्यक्तिगत कार्य हुन्छ। यदि तपाईँलाई नैतिकता र चरित्रको विकास भन्यो भने चाहिँ, नैतिकता र चरित्रको विकास भन्यो भने चाहिँ फेरि यो के हुन पुग्छ भन्नुहुन्छ भने सामाजिक कार्य हुन पुग्छ। सो अहिलेका लागि राइट आन्सर अप्सन ए, कसमा भन्दा कुनै पनि व्यक्तिमा भनेको छ। हेर्नुहोस् है, कुनै पनि व्यक्तिमा नैतिकताको विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित हुन्छ भन्दा obviously option A, option A यसको राइट आन्सर। मिलाउनु भयो? मिल्यो साथीहरू? ल भन्नुहोस् त, कतिजना साथीहरूको मिल्यो? ल अप्सन ए यसको राइट आन्सर हो। मिल्ने साथीहरूले चाहिँ मेरो मिल्यो भन्नुहोस् त, मिल्ने साथीहरूले मिल्यो लेख्नुहोस् त। ओके, ल कङ्ग्रेचुलेसन, ल बधाई छ। अगाडि जाउँ, तेस्रो नम्बरको प्रश्नतर्फ लागौँ है। तेस्रो नम्बरको प्रश्न ल हेर्नुहोस् त, मानव वृद्धि र विकासका निर्धारक तत्त्वहरू तलका मध्ये कुन हो? अप्सन ए वंशानुक्रम, अप्सन बी वातावरण, अप्सन सी माथिका दुवै, अप्सन डी कुनै पनि होइन। ल भन्नुहोस् त, यसको राइट आन्सर तपाईँलाई के लाग्यो? तेस्रो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? मानव वृद्धि र विकासका निर्धारक तत्त्वहरू तलका मध्ये कुन हो? ल मिल्यो मिल्यो, दामीसँग मिल्यो भन्दै हुनुहुन्छ। ल दामी दामी, ल ल दामी, गजब भयो होइन? ल गजब साथीहरू। ल मेरो त दुईटा मिल्यो, 4 नम्बर आयो भन्दै हुनुहुन्छ। 4 नम्बर आएर पुग्दैन है। ल मानव वृद्धि र विकासका निर्धारक तत्त्वहरू, मानव वृद्धि र विकासका निर्धारक तत्त्वहरू तलका मध्ये कुन हो? मानव वृद्धि र विकासका निर्धारक तत्त्वहरू तलका मध्ये कुन हो? वंशानुक्रम, वातावरण, माथिका दुवै, कुनै पनि होइन। ओभियसली यसमा केही डाउट छैन तपाईँहरूलाई, यो माथिका दुवै यसको राइट आन्सर हो है। नेक्स्ट नम्बरको प्रश्नमा जान्छु म, चौथो नम्बरको प्रश्न हेर्नुहोस् त। चौथो नम्बरको प्रश्न राखेँ तपाईँलाई। अर्नोल्ड गेसलका अनुसार शीर्षपाद नियम सेफालोकाउडल ल है, शीर्षपाद नियम सेफालोकाउडल ल, सेफालोकाउडल ल भन्नाले के बुझिन्छ? सेफालोकाउडल ल भन्नाले के बुझिन्छ? अप्सन ए मानव विकास पैतालादेखि टाउकोतिर अग्रसर हुन्छ। अप्सन बी मानव विकास टाउकोदेखि पैतालातर्फ, टाउकोदेखि पैतालातर्फ अग्रसर हुन्छ। अप्सन सी विकास मानव शरीरको केन्द्रीय भागबाट बाहिरतर्फ अग्रसर हुन्छ। अप्सन डी विकास मानव शरीरको बाहिरी भागबाट केन्द्रीय भागतर्फ अग्रसर हुन्छ। ल चौथो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? सबैजना साथीहरूले सबैजना साथीहरूले कमेन्ट सेक्सनमा एकदमै एक्टिभ भएर लेखिदिनु होला। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। आफ्नै वालमा सेयर गरेर पनि तपाईँले सुरक्षित राख्न सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ। जो साथीहरूले सेयर गर्नुभएको छैन, कृपया तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा फटाफट सेयर चाहिँ हानिदिनु होला। ल साथीहरू फटाफट लेख्नुहोस् त, फटाफट। एर्नोल्ड गेसलका अनुसार शीर्षपाद नियम सेफालोकाउडल ल भन्नाले के बुझिन्छ? फटाफट फटाफट अप्सन बी, एकदम म्याक्सिमम साथीहरूले अप्सन बी लगाउनु भएको छ होइन। तपाईँको भोट चाहिँ बीमा बढी आएछ होइन, बी नै हो सर भन्नुभएको छ। Are you sure? 100% sure? Okay, let's see. अब हेर्नुहोस् है त, तपाईँले के कुरा बुझ्नु पर्यो भने साथीहरू, शीर्षपाद नियम भन्ने बित्तिकै शीर्षको शिर र पादको पा समात्नु होला। यो भनेको शिरदेखि पाउसम्म भनेको हो, अथवा पाउतर्फ भनेको हो, पाउतर्फ भनेको हो है। शिर भनेको टाउको होला, पाउ भनेको पैताला होला, खुट्टा होला होइन। त्यसो भने मानव विकास टाउकोदेखि पैतालातर्फ अग्रसर हुन्छ भन्ने नियम नै सेफालोकाउडल ल हो, शीर्षपाद नियम हो, शीर्षपाद नियम हो। सो अप्सन बी यसको राइट आन्सर। यदि तपाईँलाई प्रोक्सिमो डिस्टल ल भनेको थियो भने विकास मानव शरीरको केन्द्रीय भागबाट बाहिरतर्फ अग्रसर हुन्छ भन्ने हुन्थ्यो। निकट दूर नियम भनेको थियो भने चाहिँ के भनेको थियो भने चाहिँ निकट दूर नियम भनेको भए चाहिँ अप्सन सी आन्सर हुन्छ। Is it clear? Is it clear? कुराकानी बुझिरहनु भएको छ? ठिक छ, ठिक छ साथीहरू, ठिक छ। हो, अघि इक्जाम दिएको त्यहाँ पनि यो क्वेसन थियो भन्दै हुनुहुन्छ, त्यही इक्जामको फिडब्याक गरिरहेको हो अहिले है। त्यही इक्जामको हामीले प्रत्येक शनिबार चाहिँ फुल सेट एउटा इक्जाम, फुल सेट चाहिँ हामी चाहिँ एउटा चाहिँ इक्जाम लिन्छौँ होइन। अनि हो त्यसकै क्वेसन्सको चाहिँ अहिले डिस्कसन गरिरहेको हो नि त। कुरो बुझियो खै साथीहरू? ल ओके, अगाडि जान्छु म। ल हेर्नुहोस् त पाँचौँ नम्बरको प्रश्नमा, पाँचौँ नम्बरको प्रश्न ल हेर्नुहोस् त, पूर्व बाल्यावस्थालाई आमा बाबुद्वारा प्रयोग गरिने नाम तलका मध्ये कुन होइन? अप्सन ए समस्याको उमेर, अप्सन बी खेलौनाको उमेर, अप्सन सी नकारात्मक उमेर, अप्सन डी विद्यालय उमेर। ल भन्नुहोस् त, ल भन्नुहोस् त साथीहरू, यसको राइट आन्सर तपाईँलाई के लाग्यो? पूर्व बाल्यावस्थालाई आमा बाबुद्वारा प्रयोग गरिने नाम तलका मध्ये कुन होइन? समस्याको उमेर, खेलौनाको उमेर, नकारात्मक उमेर, विद्यालय उमेर। ल सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा एकदमै एक्टिभ भएर लेख्नु होला है, एकदमै एक्टिभ भएर लेख्नु होला, अल्छी नगर्नु होला साथीहरू। मैले तपाईँलाई यो अनुरोध गरेँ। शिक्षक सेवाले आफ्नो तरिकाले विज्ञापन गरिराखेको छ होइन। कतिपय कोटाहरू चाहिँ विगतका वर्षमा हेर्नुभयो भने पनि कोटा चाहिँ खाली गएको देखिन्छ, तर तपाईँ जागिर नपाउने, शिक्षक सेवा आयोगले मान्छे नपाउने भइरहेछ भनेपछि त तपाईँले आफ्नो पढाइलाई त राम्रो बनाउनु पर्यो नि, होइन साथीहरू? कि कसो भन्नुहोस् त? हो, कुरो त्यसै हो। यस, पहिलो कुरो के हो भने याद गर्नुहोस् भने साथीहरू, यो विद्यालय उमेर भनेको के को विशेषता नै होइन, पूर्व बाल्यावस्थाको विशेषता नै होइन। पूर्व बाल्यावस्थाको विशेषता त पूर्व विद्यालय उमेर हो, यही गलत भइसक्यो। अनि फेरि विद्यालय उमेर भनेर आमा बाबुले भन्दै भन्दैनन्, पूर्व विद्यालय उमेर भनेर पनि आमा बाबुले भन्दैनन्। यो भन्ने कसले हो? शिक्षाविदहरूले हो, शिक्षाविदहरूले हो। पूर्व विद्यालय उमेर भनेर भन्ने कसले हो? शिक्षाविदहरूले हो। त्यस कारणले गर्दाखेरि ओबियसली अप्सन के हुन्छ? अप्सन डी यसको राइट आन्सर, अप्सन डी यसको राइट आन्सर। ठिक छ, ठिक छ, ठिक छ नि? ठिक छ त लेख्नु यार।
ओके, ल अगाडि बढौँ है त। छैटौँ नम्बरको प्रश्नमा जान्छु म। ल हेर्नुहोस् त, छैटौँ नम्बरको प्रश्न, माछा पानीमा पौडिनुलाई डटडटको रूपमा लिन सकिन्छ। अप्सन ए सिकाइ, अप्सन बी जन्मजात प्रवृत्ति, अप्सन सी सहज क्रिया, अप्सन डी परिपक्वता। माछा पानीमा पौडिनुलाई डटडटको रूपमा लिन सकिन्छ। सिकाइ, जन्मजात प्रवृत्ति, सहज क्रिया, परिपक्वता। ल लेख्नुहोस् त साथीहरू, छैटौँ नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट फटाफट लेखिदिनु होला। जो जो साथीहरू फेसबुक लाइभमा भर्खरै जोडिँदै हुनुहुन्छ यहाँहरूलाई पनि हार्दिक स्वागत गर्दछु साथीहरू, यहाँहरूलाई यो सेसनमा हार्दिक स्वागत छ। पम्पाज एजुकेसनमा शिक्षक सेवा आयोगका बिल्कुलै नयाँ तयारी कक्षाहरू सञ्चालनमा छन्। तपाईँलाई मैले यो अनुरोध पनि गरेँ, यदि तपाईँ हामीसँग नियमित रूपमा जोडिन चाहनुहुन्छ भने तपाईँले यो 9811332116 को बाटो गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ है। ल ओके साथीहरू, र जो साथीहरू भर्खरै जोडिँदै हुनुहुन्छ तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला, आफ्नै वालमा पनि सेयर गरेर सुरक्षित राख्नु होला। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ है त। ल साथीहरू, ल के लगाउनु भयो ल भन्नुहोस् त छैटौँ नम्बरको प्रश्नको राइट आन्सर। माछा पानीमा पौडिनुलाई डटडटका रूपमा लिन सकिन्छ। सिकेको हो त माछाले पानीमा पौडिन? सिकेको हो कि पम्पाज एजुकेसनमा ट्युसन पढेको हो माछाले? होइन होला। सजिलो छ त माछा पानीमा पौडिन सजिलो छ त? सहजै हुन्छ त? माछाले पौडे जस्तो गरी तपाईँ पौडिन सक्नुहुन्छ? यो पनि होइन होला। सहज क्रिया नि होइन होला, सिकाइ नि होइन होला। अनि ठुलो माछाले चाहिँ पौडिने, सानो माछाले चाहिँ पौडिन नसक्ने भन्ने हुन्छ र? परिपक्व भएपछि चाहिँ पौडिने भन्ने हुन्छ र? होइन होला। त्यसो भने हो चाहिँ के त? हो चाहिँ के भन्नुहुन्छ भने it is what? जन्मजात प्रवृत्ति। जन्मजात प्रवृत्ति। माछाले आफ्नो वंशाणुमा अथवा आफ्नो रगतमा बाई बर्थ जन्मिँदाखेरि नै उसले लिएर आएको गुण हो है। अरू जनावरभन्दा फरक खाले गुण चाहिँ उसले जन्मिँदै उसको वंशाणुमा, उसको रगतमा लिएर आएको गुण हो। सो अप्सन बी यसको राइट आन्सर हैन। हजुरले पढाउनु भएको हो कि के हो सर माछालाई पानीमा पढाउनु भन्दै हुनुहुन्छ? हो त्यही त, हेर्नुहोस् त के रहेछ, सिकेको हो रहेछ त? पम्पाज एजुकेसनमा ट्युसन पढाएको रहेछ त माछाले? होइन रहेछ, होइन रहेछ। हो यो त के रहेछ? जन्मजात प्रवृत्ति रहेछ। ठिक छ। नेक्स्ट क्वेसन नम्बर 7। ल, डेभिड कोल्बका अनुसार प्रयोगात्मक सिकाइको पहिलो चरण तलका मध्ये कुन हो? अप्सन ए अनुभव गर्नु, अप्सन बी प्रतिबिम्बन, अप्सन सी धारणा निर्माण, अप्सन डी योजना तयार गर्नु। ल साथीहरू, ल लेख्नुहोस् त सातौं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। सातौं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू। ल, डेभिड कोल्बका अनुसार प्रयोगात्मक सिकाइको पहिलो चरण तलका मध्ये कुन हो? अनुभव गर्नु, प्रतिबिम्बन, धारणा निर्माण गर्नु, योजना तयार गर्नु। सातौं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त साथीहरू, सबैजना साथीहरूले। ल, अनि 100% स्योर हुने साथीहरूले 100% लेख्नुहोस् त। को को साथीहरू यस तपाईँले दिएको आन्सरमा स्योर हुनुहुन्छ? पहिला पहिला योजनाको तयार गरिन्छ भन्नुभयो शिक्षाजीले है। डी लगाउने साथीहरू म्याक्सिमम हुनुहुन्छ, ए पनि लगाउनु भएको छ हाम्रो पुष्करजीले, निर्मलाले सी लगाउनु भएको छ। केमा लक गरौँ ल भन्नुहोस् त? ताल्चो त लाउनै पर्यो होइन, केमा लक गरौँ ल भन्नुहोस्? डेभिड कोल्बका अनुसार प्रयोगात्मक सिकाइको पहिलो चरण तलका मध्ये कुन हो? सी हो, स्योर हुनुहुन्छ सी भन्ने साथीहरू? ल, दुइटै सिसी भएको छ भन्दै हुनुहुन्छ। 100% केमा चाहिँ 100% साथीहरू, केमा चाहिँ 100% भन्नुहोस् त? डेभिड कोल्बका अनुसार प्रयोगात्मक सिकाइको पहिलो चरण तलका मध्ये कुन हो? हो, अब यसमा धेरैजना साथीहरूले गुल्टिङ खानुभयो, धेरैजना साथीहरूले गोल्टिङ खानुभयो। यसको राइट आन्सर अप्सन ए हो साथीहरू। यो पहिलो नम्बरको चरण हो, यो दोस्रो नम्बरको चरण हो, यो तेस्रो नम्बर र यो चौथो नम्बर हो है। हामीले डेभिड कोल्बले प्रयोगात्मक सिकाइका चारवटा चरणहरू हुन्छन् भनेर उल्लेख गरेका छन्। डेभिड कोल्बले प्रयोगात्मक सिकाइका चारवटा चरणहरू उल्लेख गरेका छन्। त्यो अन्तर्गत चाहिँ पहिलो नम्बरमा अनुभव गर्नु, दोस्रो नम्बरमा प्रतिबिम्बन गर्नु, तेस्रो नम्बरमा धारणा निर्माण गर्नु र चौथो नम्बरमा योजना तयार गर्नु भन्ने हो। सो तपाईँको अड्कलाइजेसन र अन्दाजिफिकेसनले फेल खायो। बुझ्नुभयो कुराकानी? राइट आन्सर के रहेछ? राइट आन्सर के रहेछ? अप्सन ए अनुभव गर्नु यसको राइट आन्सर है त। ल अब मेरो मिल्या थियो सर नभन्नु है, अब आएर अहिले मैले सबको कमेन्ट हेरिरहेको छु, अहिले चाहिँ मेरो मिल्या थियो सर भन्नुहुन्छ तपाईँहरू, फेरि कम्ता बाटो हुनुहुन्छ हो कि होइन? ल ल हेर्नुहोस् त, तलका मध्ये कुन सिकाइ सिद्धान्तमा पुनर्बलको प्रयोग गरिएको छ? तलका मध्ये, ल हेर्नुहोस् त, तलका मध्ये कुन सिकाइ सिद्धान्तमा पुनर्बलको प्रयोग गरिएको छ? अप्सन ए प्याभलभको शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, अप्सन बी गथ्रीको नजिकको अव्यस्तताको सिकाइ सिद्धान्त, अप्सन सी वाटसनको सिकाइ सिद्धान्त अनि अप्सन डी थर्नडाइकको प्रयत्न र भुल सिकाइ सिद्धान्त। आठौँ नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? लेख्नुहोस् त, लेख्नुहोस्, फटाफट लेखिदिनु होला। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ अनि तपाईँले सेयर गर्नुभएको छैन भने मैले तपाईँहरूलाई यो चाहिँ अनुरोध गरेँ है, यो चाहिँ रिक्वेस्ट गरेँ साथीहरू, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर चाहिँ हानिदिनु होला, फटाफट फटाफट सेयर चाहिँ गरिदिनु होला है। जो साथीहरू भर्खरै जोडिनु भएको छ नि, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर चाहिँ गरिदिनु होला, मैले यो अनुरोध गरेँ। हो ल, पुनर्बल भन्ने बित्तिकै तपाईँले याद गरिहाल्नुभयो, पढ्दा पनि पढ्नु भएको थियो होइन। यो कुन सिकाइ सिद्धान्तमा पुनर्बलको प्रयोग गरिएको छ भन्दा यो थर्नडाइकको प्रयत्न र भुल सिकाइ सिद्धान्तमा चाहिँ, थर्नडाइकको प्रयत्न र भुल सिकाइ सिद्धान्तमा के को प्रयोग गरिएको छ? पुनर्बलको प्रयोग गरिएको छ। पुनर्बलको चाहिँ प्रयोग गरिएको सिकाइ सिद्धान्त भनेको जस्तो हजुरको चाहिँ कार्यपरक सिकाइ सिद्धान्तमा पनि प्रयोग गरियो होइन, कार्यपरकमा पनि, त्यस्तै गरी हलको क्लेक हलको सिद्धान्तमा पनि प्रयोग गरिएको छ होइन। तपाईँले चाहिँ पुनर्बल युक्त र पुनर्बल विहीन भनेर पढ्नु भयो होला नि त, पुनर्बल युक्त अथवा पुनर्बल सहितको र पुनर्बल विहीनका सिकाइ सिद्धान्तहरू भनेर पढ्नु भयो होला। सो यसको राइट आन्सर अप्सन डी नै हो साथीहरू, no more confusion, option D यसको राइट आन्सर है। अगाडि जान्छु म, अगाडि जान्छु। नवौँ नम्बरको प्रश्न ल हेर्नुहोस् त, नवौँ नम्बरको ल हेर्नुहोस् त, शास्त्रीय सम्बन्धन सिद्धान्तमा प्याभलभले कुकुरमाथि गरेको प्रयोगमा खानालाई कुन रूपमा लिएका छन्? Option A UCS, option B UCR, option C CS, option D CR. ल लेख्नुहोस् त, शास्त्रीय सम्बन्धन सिद्धान्तमा प्याभलभले कुकुरमाथि गरेको प्रयोगमा खानालाई कुन रूपमा लिएका छन्? खानालाई कुन रूपमा लिएका छन्? हेर्नुहोस् है, यो युसिएस भनेको अनकन्डिसनिङ स्टिमुलस भनेको, अनकन्डिसनिङ स्टिमुलस भनेको, स्टिमुलस भनेको नेपालीमा भन्दा अनकन्डिसनिङ भनेपछि यो स्वाभाविक भयो, स्वाभाविक उद्दीपक भनेको, स्वाभाविक उद्दीपक अथवा स्वाभाविक उत्तेजना भनेको है। यो युसिआर भनेको अनकन्डिसनिङ रेस्पोन्स, यो भनेको स्वाभाविक प्रतिक्रिया भनेको, स्वाभाविक प्रतिक्रिया भनेको है, स्वाभाविक प्रतिक्रिया। त्यस्तै गरी अर्को हजुरको के आयो? सिएस भनेको conditioning stimulus, conditioning stimulus, conditioning stimulus, condition गराएको भनेपछि यो कृत्रिम भयो, अस्वाभाविक भयो, अस्वाभाविक स्टिमुलस भनेपछि उद्दीपक भयो, उत्तेजना भयो, अस्वाभाविक उद्दीपक। र सिआर भनेको चाहिँ conditioning response, conditioning response, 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 यो भनेको चाहिँ अस्वाभाविक प्रतिक्रिया, अस्वाभाविक प्रतिक्रिया। पहिलो कुरा तपाईलाई क्वेसनले के सोधेको छ अब हेर्नु, क्वेसनले के सोधेको छ हेर्नु त। क्वेसनले सोधेको खानालाई भन्यो, खाना भनेको उत्तेजना कि प्रतिक्रिया? खाना भनेपछि उत्तेजना कि प्रतिक्रिया? ओभियसली खाना भनेको उत्तेजना हो। खानाका कारणले गर्दा देखाउने व्यवहार चाहिँ प्रतिक्रिया हो। भनेपछि यो उत्तेजना भयो, उद्दीपक भयो, उद्दीपक भयो, उद्दीपक भयो भनेपछि त यो प्रतिक्रियावाला अप्सन त काट्न पर्यो, यो होइन रहेछ, यो प्रतिक्रियावाला अप्सन त होइन रहेछ। भनेपछि अब यो स्वाभाविक हो कि अस्वाभाविक हो हेर्न पर्यो। अब खाना देख्दा, मासु भात देख्दा कुकुरको मुखबाट र्यालाउनु भने स्वाभाविक हो कि अस्वाभाविक हो त? खाना देख्दा कुकुरको मुखबाट, मासु भात देख्दा कुकुरको मुखबाट र्यालाउनु के हो? अमिलो देख्दा तपाईँको मुखबाट र्यालाउनु, त्यो अमिलो त के भयो? स्वाभाविक हो नि त, स्वाभाविक उत्तेजना भयो नि त, हैन? स्वाभाविक उत्तेजना हो नि त, हो। त्यस कारणले गर्दाखेरि यो भनेपछि स्वाभाविक उद्दीपक भन्ने बित्तिकै, स्वाभाविक उद्दीपक भन्ने बित्तिकै यो अनकन्डिसनिङ स्टिमुलस हो। सो ओभियसली अप्सन ए यसको राइट आन्सर। के हुने भयो रे साथीहरू? अप्सन ए यसको राइट आन्सर। कमेन्ट पढ्नुहोस् भन्दै हुनुहुन्छ, के कमेन्ट गर्नु भएको र हजुर? फेरि कमेन्ट गर्नु त, के कमेन्ट पढ्नु भएको छ? यता पढ्ने कि यता पढ्ने हुन्छ नि त, तपाईँ त्यता ठेले ठेले हुनुहुन्छ। ल दसौँ नम्बरको प्रश्न हेर्नुहोस्, दसौँ नम्बरको प्रश्न ल हेर्नुहोस् त। ल यो युनिट लास्टै कन्फ्युज हुन्छ मलाई भन्दै हुनुहुन्छ। तपाईँ हाम्रो नियमित कक्षामा जोडिनु भएको छ कि छैन एकचोटि यसो जानकारी पाउँ त हजुर। मलाई जहाँसम्म लाग्छ नियमित रूपमा जोडिने साथीहरूले यो कुरा राम्रोसँग बुझिसक्नु भएको छ होइन। दसौँ नम्बरको प्रश्न ल हेर्नुहोस् त, दसौँ नम्बरको प्रश्न, तलका मध्ये कुन दृष्टिकोणले पाठ्यक्रमलाई ज्ञानको सञ्चितका रूपमा हेर्ने गर्दछ? अप्सन ए उद्देश्यका रूपमा पाठ्यक्रम, अप्सन बी सिकाइ अनुभवहरूको योजनाका रूपमा पाठ्यक्रम, अप्सन सी विषयवस्तुको रूपमा पाठ्यक्रम, अप्सन डी शैक्षणिक प्रक्रियाका रूपमा पाठ्यक्रम। ल दसौँ नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त साथीहरू, दसौँ नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् है त। दसौँ नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। सर अलि फास्ट गर्नु, यो फास्टै गरिरहेको छ हजुर, कति बोल्नु योभन्दा, योभन्दा छिटो कति बोल्नु हो? मिस सफलता हो कि मिस्टर सफलता हो? फास्टै भइरहेछ। क्लासको क्लास छ, चलिरहेछ है, चलिरहेछ है त। तलका मध्ये कुन दृष्टिकोणले पाठ्यक्रमलाई ज्ञानको सञ्चितका रूपमा हेर्ने गर्दछ? हो यस, त्यो ज्ञानलाई जम्मा गरेर राख्ने भन्ने बित्तिकै त्यो ज्ञान त के भयो हेर्नुहोस् त, ज्ञान भनेको त विषयवस्तुसँग सम्बन्धित भयो नि। So option C curriculum as a subject matter यसको right answer. Subject matter, curriculum as a subject matter. So option C यसको राइट आन्सर। जो जो साथीहरूले अप्सन सी लगाउनु भएको छ तपाईँको आन्सर मिलेको छ, बाँकी साथीहरूले सच्याउनु होला। म जान्छु अगाडि। 11औं नम्बरको प्रश्न, किरका अनुसार तलका मध्ये पाठ्यक्रमको तत्त्वभित्र कुन पर्दैन? कुन पर्दैन? अप्सन ए उद्देश्य, अप्सन बी विषयवस्तु, अप्सन सी शिक्षण विधि, अप्सन डी सिकाइ क्रियाकलाप। ल भन्नुहोस् त, किरका अनुसार तलका मध्ये कुन पाठ्यक्रमको तत्त्वभित्र पर्दैन? अप्सन ए उद्देश्य, अप्सन बी विषयवस्तु, अप्सन सी शिक्षण विधि, अप्सन डी सिकाइ क्रियाकलाप। ल लेख्नुहोस् त साथीहरू, यसको राइट आन्सर तपाईँलाई के लाग्छ? सबैजना साथीहरूले फटाफट लेखिदिनु होला है त, फटाफट अल्छी नगरिकन लेख्ने है साथीहरू, अल्छी गरेर त अर्थै छैन नि हैन।
अल्छी गरेर त केही अर्थ छ र? केही अर्थ छैन हैन साथीहरू। सो फटाफट लेखिदिनु होला। 11औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? Option A, option B, option C, option D. ल भन्नुहोस् त। लेख्नु लेख्नु फटाफट लेख्नु त सबैजना साथीहरूले। किरका अनुसार तलका मध्ये कुन पाठ्यक्रमको तत्त्वभित्र पर्दैन भन्ने मेरो प्रश्न है। ल केमा लक गरौँ ल भन्नुहोस् त। तपाईँको फाइनल आन्सर के हो ल भन्नुहोस् त। केमा लक गरौँ ल भन्नुहोस् त। हो यस, यसको राइट आन्सर साथीहरू, यसको राइट आन्सर अप्सन डी हो। यो सिकाइ क्रियाकलाप पर्दैन। किरले के भन्छन् भने पाठ्यक्रमका तत्त्वहरू किर भन्ने चाहिँ, किर भन्ने पाठ्यक्रमविदका अनुसार, किर भन्ने पाठ्यक्रमविदका अनुसार पाठ्यक्रमका तत्त्वहरू चारवटा छन्। एउटा उद्देश्य, अर्को विषयवस्तु, अर्को शिक्षण विधि र अर्को मूल्याङ्कन। यो चारवटा चिजहरू पर्दछन् साथीहरू। किरका अनुसार पाठ्यक्रमका तत्त्वहरू यी चारवटा हुन्, के होइन? सिकाइ क्रियाकलाप होइन। सो अप्सन डी लगाउने साथीहरू तपाईँको आन्सर सही हुन पुगेको छ। अप्सन डी लगाउने साथीहरू तपाईँको आन्सर चाहिँ करेक्ट हुन पुगेको छ। सो कङ्ग्रेचुलेसन। अब म जान्छु अगाडि 12औं नम्बरको प्रश्नलाई हेर्नुहोस् त। यो अलिकति महत्त्वपूर्ण प्रश्न पनि हो यो क्वेसन, हेर्नुहोस् त, महत्त्वपूर्ण प्रश्न हो यो। विद्यार्थीहरूको तह, रुचि र सक्षमता अनुसार पाठ्यक्रममा सङ्गठन गरिएका विषयवस्तुको दायरालाई के भनिन्छ? विषयवस्तुको दायरालाई के भनिन्छ? विषयवस्तुको दायरालाई के भनिन्छ? अप्सन ए क्षेत्र, अप्सन बी क्रम, अप्सन सी विषयवस्तु, अप्सन डी पाठ्यक्रम। ल 12औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। 12औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू, ल सबैजना साथीहरू लेख्नुहोस् त। 12औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? विद्यार्थीहरूको तह, रुचि र सक्षमता अनुसार पाठ्यक्रममा सङ्गठन गरिएको विषयवस्तुको दायरालाई के भनिन्छ? Option A, option D. 12औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू सबैजना साथीहरूले फटाफट लेखिदिनु होला है त। हो गुड, कस्तो राम्रो आन्सर दिनुभयो। हेर्नुहोस् त, दायरा भन्ने बित्तिकै विषयवस्तुको गहिराई, विषयवस्तुको दायरा होइन, दायरा भन्ने बित्तिकै यो चाहिँ के हो भन्नुहुन्छ भने क्षेत्र हो है। विषयवस्तुको व्यापकता भनेको कुनै विषयवस्तु पढ्दा तपाईँले कुन गहिराईसँग सम्म होइन, कुन लेभलसम्म गएर पढ्ने भनेको, that is what scope है, क्षेत्र भन्छौँ हामी, स्कोप भन्छौँ। विषयवस्तुको गहिराई भनेको, विषयवस्तुको फैलावट भनेको त्यो विषयवस्तु कति फैलिएको छ त भन्न खोजेको है। विषयवस्तुको व्यापकता भनेको, डेप्थनेस भनेको। सो अप्सन ए यसको राइट आन्सर। अगाडि जान्छु म 13औं नम्बरको प्रश्नलाई हेर्नुहोस् त। 13औं नम्बरको प्रश्नमा गएँ। तलका मध्ये कुन शैक्षणिक योजनाको अवधारणा अन्तर्गत पर्दछ? अप्सन ए शिक्षण सिकाइ सुधारका लागि तयार गरिएको योजनाहरू, अप्सन बी शिक्षण सिकाइलाई प्रभावकारी र दक्षतापूर्ण बनाउने योजना, अप्सन सी शिक्षण सिकाइको पूर्व निर्धारित रूपरेखा, अनि अप्सन डी माथिका सबै। ल 13औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। ल शैक्षणिक योजनाको अवधारणा अन्तर्गत कुन पर्दछ भन्ने प्रश्न। नमस्ते नमस्ते नमस्ते। आज फेसबुकका साथीको कमेन्ट पढ्नुहुन्न त गुरु भन्दैछु, पढिरहेको छु त हजुर, पढिरहेको छु, मजाले पढिरहेको छु है। लक्ष्मीजी हेरिरहेको छु म तपाईँको कमेन्ट। ल, 13औं नम्बरको प्रश्नको राइट आन्सर, 13औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। ल ल, नमस्ते नमस्ते नमस्ते, स्वागत छ, गुड इभिनिङ। 13औं नम्बर मैले राखिसकेको छु साथीहरू, तपाईँहरू एकदमै फास्ट फास्ट कमेन्ट लेख्नु होला है त। हो, ओभियसली यो माथिका सबै हो, यसमा त्यस्तो डाउट हुनुपर्ने, कन्फ्युजन हुनुपर्ने कुराकानी केही छैन। माथिका सबै यसको राइट आन्सर थियो। 14औं नम्बरको प्रश्न, टिआइपी को निर्माण गर्ने जिम्मेवारी कसको हुन्छ? टिआइपी को निर्माण गर्ने जिम्मेवारी कसको हुन्छ? अप्सन ए शिक्षक, अप्सन बी प्रधानाध्यापक, अप्सन सी विद्यालय व्यवस्थापन समिति अध्यक्ष, अप्सन डी विद्यालय निरीक्षक। ल साथीहरू, 14औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? टिआइपी को निर्माण गर्ने जिम्मेवारी कसको हुन्छ? 14औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त सबैजना साथीहरूले। टिआइपी भनेको टिचिङ इम्प्रुभमेन्ट प्लान भनेको है, शिक्षण सुधार योजना भनेको, शिक्षण सुधार योजना, टिचिङ इम्प्रुभमेन्ट प्लान भनेको है त। यो teaching improvement plan, teaching improvement plan, improvement plan है, शिक्षण सुधार योजना भनेको, यो भनेको शिक्षण सुधार योजना, शिक्षण सुधार योजनाको निर्माण गर्ने जिम्मेवारी कसको हो भन्ने प्रश्न हो। ल, टिआइपी टिचिङ इम्प्रुभमेन्ट प्लान, शिक्षण सुधार योजनाको निर्माण गर्ने जिम्मेवारी कसको हो भन्ने प्रश्न छ। ल हेर्नुहोस् त, ओभियसली साथीहरू यो तपाईँले पढाउने कुरामा अरूले आएर तपाईँलाई के गरिदिँदैन, योजना बनाउँदैन। तपाईँको चाहिँ शिक्षण सुधार गर्नको लागि तपाईँ शिक्षक स्वयंले के गर्नुपर्छ, शिक्षक स्वयंले के गर्नुपर्छ, योजना निर्माण गर्नुपर्छ। टिआइपी टिचिङ इम्प्रुभमेन्ट प्लान, शिक्षण सुधार योजनाको निर्माण गर्ने जिम्मेवारी कसको हो? शिक्षकको हो। अप्सन ए यसको राइट आन्सर है त। अगाडि बढ्छु म, 15 नम्बरको प्रश्नमा जान्छु। प्रश्न ध्यानपूर्वक हेर्नु होला, प्रश्न ध्यानपूर्वक हेर्नु होला। ल, विद्यार्थीहरूमा निदानात्मक कार्यका आधारमा सुधारात्मक एवं उपचारात्मक शिक्षण गर्न कुन मूल्याङ्कनको प्रयोग गरिन्छ? 15 नम्बरको प्रश्नलाई हेर्नु त। विद्यार्थीहरूमा निदानात्मक कार्यका आधारमा सुधारात्मक एवं उपचारात्मक शिक्षण गर्न कुन मूल्याङ्कनको प्रयोग गरिन्छ? अप्सन ए स्थान निर्धारण मूल्याङ्कन, अप्सन बी निर्माणात्मक मूल्याङ्कन, अप्सन सी निर्णयात्मक मूल्याङ्कन एन्ड अप्सन डी निदानात्मक मूल्याङ्कन। ल, 15 नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो साथीहरू? 15 नम्बरको प्रश्नको राइट आन्सर। गुड इभिनिङ हजुर, गुड इभिनिङ, नमस्ते नमस्ते। ल ल साथीहरू, एकचोटि घचक्क सेयर मार्नुहोस्, भर्खरै जोडिनु भएको छ भने एकचोटि घचक्क सेयर मार्नुहोस् अनि त्यसपछि तपाईँ चाहिँ कमेन्ट सेक्सनमा जोडिनु होला है त। एकदमै स्वागत छ यहाँहरूलाई, एकदमै स्वागत छ साथीहरू। विद्यार्थीहरूको निदानात्मक कार्यका आधारमा सुधारात्मक एवं उपचारात्मक शिक्षण गर्न कुन मूल्याङ्कनको प्रयोग गरिन्छ? हो, अब सुन्नुहोस् है, यसका बारेमा मैले धेरै कुराकानी त गरिनँ, तर मात्रै तपाईँले हेर्नुहोला, यो उपचारात्मक भन्ने बित्तिकै उपचार गर्नु भन्नु र निदान गर्नु भन्नु एउटै होइन र कुराकानी। उपचार गर्नु भन्नु र निदान गर्नु भन्नु एउटै हो नि। त्यो चाहिँ खास के हो भने निर्माणात्मक मूल्याङ्कनले पनि सुधार गर्न नसकेका बालबालिकाहरू जसलाई विशेष विशेष किसिमको चाहिँ उनीहरूलाई चाहिँ के व्यवस्था गर्नु जरुरत हुन्छ हैन, उनीहरूलाई विशेष मूल्याङ्कनको आवश्यक पर्छ, विशेष सहयोगको आवश्यकता पर्दछ। हो, त्यस्ता बालबालिकाहरूलाई प्रयोग गरिने मूल्याङ्कन भनेको चाहिँ निदानात्मक मूल्याङ्कन हो। सो अप्सन डी यसको राइट आन्सर, अप्सन डी साथीहरू है त। निदान र निर्णय एउटै होइन है, यो कसले लजिक लगाइरहनु भएको छ गोविन्दजी? निदान र निर्णय भनेको एउटै होइन है त। निदान र निर्णय भनेको फरक चिज हो है।
कमन तरिकाले लजिक लाएर भएन। निर्णयात्मक मूल्याङ्कन भनेको त्यसले निर्णय नै प्रदान गर्ने भनेको, त्यसको चाहिँ कक्षा चढाउने, स्तर उन्नति गर्ने भनेको। निदानात्मक मूल्याङ्कन भनेको चाहिँ निर्माणात्मक मूल्याङ्कनले पनि सुधार गर्न नसकेका बालबालिकाहरूलाई हैन, उनीहरूलाई चाहिँ विशेष सिकाइको चाहिँ हैन, विशेष खाले मूल्याङ्कनको चाहिँ विशेष सिकाइ प्रक्रियाको चाहिँ उनीहरूलाई आवश्यकता पर्छ। त्यसलाई हामी के भन्छौँ? निदानात्मक मूल्याङ्कन भन्छौँ है। अगाडि बढ्छु म। 16औं नम्बरको प्रश्न हेर्नुहोस् त। 16औं नम्बरको प्रश्न साथीहरू, 16औं नम्बरको प्रश्न एकचोटि हेर्नुहोस् त। यहाँनिर प्रश्नपत्रको विश्वसनीयतालाई प्रभाव पार्ने आन्तरिक तत्त्व तलका मध्ये कुन होइन? अप्सन ए प्रश्नहरूको संख्या, अप्सन बी विद्यार्थीको शारीरिक अवस्था, अप्सन सी प्रश्नको कठिनाई स्तर, अप्सन डी प्रश्नहरूमा समानता। ल, गलत भयो मेरो भन्दै हुनुहुन्छ। ल, अब गलत नगर्नु होला है, सच्याउनु होला त्यसलाई। 16औं नम्बरको प्रश्न मैले तपाईँलाई राखिसकेको छु। सबैजना साथीहरूले कमेन्ट सेक्सनमा फटाफट फटाफट लेखिदिनु होला। 16औं नम्बरको प्रश्न राखिसकेको छु मैले, हेर्नुहोस् त। प्रश्नपत्रको विश्वसनीयतालाई प्रभाव पार्ने आन्तरिक तत्त्व तलका मध्ये कुन होइन? सबैजना साथीहरूले एकदमै एक्टिभ भएर लेखिदिनु होला है साथीहरू, एकदमै एक्टिभ भएर लेख्नु होला, अल्छी नगरिकन लेख्नु होला। मैले तपाईँलाई यो अनुरोध गरेँ। 16औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो सबैजना साथीहरूले लेखिदिनु होला है त। हो, यस, कस्तो राम्रो उत्तर दिनुभयो। यो शारीरिक अवस्था साथीहरू है, यसलाई चाहिँ हामीले के भन्छौँ भने यसलाई चाहिँ बाह्य तत्त्वहरू अन्तर्गत राख्छौँ है, आन्तरिक तत्त्व होइन। आन्तरिक तत्त्व भने चाहिँ विशेष गरी त्यो प्रश्नपत्र भित्रकै कुरालाई चाहिँ आन्तरिक तत्त्व भन्छ। बाह्य तत्त्व भने चाहिँ कस्तो भन्दा विश्वसनीयतालाई कसरी प्रभाव पार्न सक्यो भन्दा अघिल्लो दिन परीक्षामा राम्रो गरेको विद्यार्थीले भोलिपल्ट चाहिँ उसको चाहिँ पेट दुख्न सक्छ नि है, उसले अब बिगार्न सक्छ नि। हो, त्यसो भन्न खोजेको। विद्यार्थीको शारीरिक अवस्था चाहिँ कुन तत्त्व अन्तर्गत पर्छ अरे? बाह्य तत्त्वहरू अन्तर्गत पर्छ। सो अप्सन बी यसको राइट आन्सर। के लगाउनु भयो साथीहरू? यसको राइट आन्सर के लगाउनु भयो? यस, ओबियसली अप्सन बी है। म जान्छु अगाडि, हेर्नुहोस् त 17 नम्बरको प्रश्नमा। 17 नम्बरको प्रश्न है, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार कक्षा कोठाको प्रति विद्यार्थी क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था गरेको छ? कक्षा कोठाको प्रति विद्यार्थी क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था छ? अप्सन ए 0.25 वर्गमिटर, अप्सन बी 0.50 वर्गमिटर, अप्सन सी 0.75 वर्गमिटर, अप्सन डी 1 वर्गमिटर। ल, 17 नम्बरको प्रश्नको चाहिँ राइट आन्सर दिनुहोस् त साथीहरू। ल, यो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार है, तपाईँले यो डकुमेन्ट त पक्का पढ्नु भएको छ। यदि तपाईँहरूले पढ्नु भएको छैन भने यो डकुमेन्ट पढ्नु होला है साथीहरू, एकदमै एकदमै महत्त्वपूर्ण डकुमेन्ट छ। यदि यो डकुमेन्ट पढ्नु भएको छैन भने हजुरहरूले यो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 भन्ने डकुमेन्ट चाहिँ यो कहिले जारी भयो भन्दा त्यही 2067 206789 मा चाहिँ जारी भयो। यो चाहिँ जारी भयो। यो के का लागि जारी भएको भन्दा विद्यालयको चाहिँ शिक्षाको चाहिँ गुणस्तर सुधारका लागि अथवा गुणस्तरीय सिकाइका लागि चाहिँ यो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 जारी गरिएको हो। र यसमा चाहिँ के गरिएको छ भने दुई खाले मापदण्ड छ। एउटा न्यूनतम मापदण्ड भन्छ, एउटा चाहिँ न्यूनतम, अर्को चाहिँ अपेक्षित मापदण्ड भन्छ है। न्यूनतम मापदण्ड र अपेक्षित मापदण्ड भन्छ, अपेक्षित मापदण्ड भन्छ। यदि तपाईँलाई न्यूनतम मापदण्ड, अहिले प्रश्नले न्यूनतम भनेको छ नि त, न्यूनतम भन्यो भने चाहिँ 0.75, न्यूनतम भन्यो भने चाहिँ के ल, न्यूनतम भन्यो भने चाहिँ के अरे? न्यूनतम भन्यो भने 0.75 वर्गमिटर, तर अपेक्षित मापदण्ड चाहिँ कति हो? 1 वर्गमिटर हो। अहिलेको लागि राइट आन्सर के हुने भयो? अप्सन सी हुने भयो। क्लियर छ कुराकानी? यस, अगाडि बढ्छु। अब म 18औं नम्बरको प्रश्न हेर्नुहोस्। ल, 18औं नम्बरको प्रश्न ल हेर्नुहोस् त। कक्षा कोठा व्यवस्थापनको महत्त्व अन्तर्गत ब्याह मध्ये कुन बढी महत्त्वपूर्ण छ? अप्सन ए कक्षा कोठालाई आकर्षक बनाउन, अप्सन बी विद्यार्थीको गति, शैली, रुचि एवं क्षमता अनुरूप सिकाइको अवसर प्रदान गर्न, अप्सन सी कक्षा कोठामा उपयुक्त भौतिक व्यवस्थापन गर्न, अप्सन डी समूह कार्य मार्फत शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न। ल ल 18औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोला। 18औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोला। लेख्नुहोस् त, लेख्नुहोस् फटाफट फटाफट। नमस्ते हजुर, नमस्ते नमस्ते। ठिक छ, एकदमै ठिक छ। ए के छ हजुरहरूको? ल भन्नुहोस् त, हजुरहरूको चाहिँ के छ हौ हल्लीचल्ली? हजुरहरूको हल्लीचल्ली के छ हौ भन्नुहोस् त। अनि आयोगले त चाहिँ विज्ञापन त हान्दैन त हौ साथी हो। तपाईँहरूको चाहिँ के छ स्थिति? यस, यसको राइट आन्सर साथीहरू, हुन त यो सबै हो होइन, सबै हो, तर तपाईँले यसो हेर्नु पर्यो क्या, सबै हो भन्दै गर्दाखेरि यो धेरै कुरा केले समेटेको छ भनेर हेर्नु पर्यो। सो अप्सन बी यसको राइट आन्सर। सिकाइको अवसरको कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। सिकाइको अवसरको कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। कक्षा कोठा व्यवस्थापन गर्ने भनेको कक्षा कोठालाई चाहिँ हेर्दा चिटिक्क मात्रै देखाउने होइन, होइन, त्यहाँ चाहिँ भौतिक व्यवस्थापन अथवा डेस्क बेन्चको चाहिँ व्यवस्थापन मात्रै गर्ने होइन, समूह कार्य गर्नका लागि भनेर मात्रै त्यहाँ वातावरण निर्माण गर्ने होइन कि सबैलाई चाहिँ सिकाइको अवसर प्रदान गर्ने भन्ने हुन्छ। सो अप्सन बी यसको राइट आन्सर हो। कतिजना साथीहरूले अप्सन बी लाउनु भएको थियो? लामो अप्सन देखेर नि ठोक्नु भयो होला नि त, लामो अप्सन देखेर नि हान्नुभयो होला नि त, के हान्नु भएन? ल अगाडि जाउँ। अब 19औं नम्बरको प्रश्न हेर्नुहोस्। 19औं नम्बरको प्रश्न साथीहरू। ल, रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रमको प्रसारण कहिलेबाट सुरुवात गरियो? विक्रम सम्वत 2035, विक्रम सम्वत 2037, विक्रम सम्वत 2038, विक्रम सम्वत 2049। ल भनिदिनुहोस् त मलाई, 19औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? 19औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? ल लेख्नुहोस् त साथीहरू। रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रमको प्रसारण कहिलेबाट सुरुवात गरियो? हो, अब यसको त आन्सर मिलाइहाल्नुहुन्छ होइन, यो पनि बिगार्न चाहिँ पाइँदैन है साथीहरू, यो पनि बिगार्न चाहिँ पाइएन। के लगाउनु भयो ल भन्नुहोस् त? गुड, कस्तो राम्रो, ल गुड। हो, तपाईँलाई यदि यसो भनेको थियो भने चाहिँ हेर्नुहोस् है, यदि तपाईँलाई रेडियो शिक्षा परियोजनाको स्थापना भनेको थियो भने चाहिँ 35 साल हुन्थ्यो। रेडियो शिक्षा परियोजनाको स्थापना भनेको भए चाहिँ 35 साल हुन्थ्यो, 2035 हुन्थ्यो। तर त्यो परियोजनाको स्थापना भए तापनि रेडियो नेपालबाट शिक्षकहरूलाई तालिम नै दिन चाहिँ सुरु कहिलेबाट गरियो भन्दा विक्रम सम्वत 2037 सालबाट गरियो। सो अप्सन बी यसको राइट आन्सर। ठिक छ, ठिक छ, ठिक छ होइन त? ठिक छ होइन त? ल ओके, अब हामी अगाडि जान्छौँ। ल हेर्नुहोस् त 20औं नम्बरको प्रश्न। ल एकदमै सजिलो प्रश्न आयो। कार्यमूलक अनुसन्धान एक्सन रिसर्चको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? Option A Kurt Lewin, option B Lawrence Stenhouse, option C Frederick Lippley, option D Stephen Corey. कार्यमूलक अनुसन्धानका सुरुवातकर्ता को हुन्? 20औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त साथीहरू।
20औं नम्बरको प्रश्नको राइट आन्सर, कार्यमूलक अनुसन्धानको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? सबैजना साथीहरूले फटाफट फटाफट ल लगाउनुहोस् त। ठिक छ, कुनै मिल्ने कुनै बिग्रिने त भइहाल्छ नि, हैन? हो, ओभियसली यसमा कोही साथीहरूले मिस्टेक गर्नुहुन्न, मलाई थाहा छ है। यसमा कोही साथीहरूले मिस्टेक गर्नुहुन्न, मलाई थाहा छ, मलाई थाहा छ। यस, ओभियसली कार्यमूलक अनुसन्धानको सर्वप्रथम सुरु गर्ने व्यक्ति को हुन् भन्दा ओभियसली तपाईँले अप्सन ए लगाइसक्नु भएको छ। कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, बधाई छ साथीहरू, तपाईँहरूलाई बधाई छ। अब जान्छु म 21औं नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त, 21औं नम्बरको प्रश्न तपाईँ समक्ष राखेँ। मौलिक हकको कार्यान्वयनका लागि राज्यले संविधान कार्यान्वयन भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्नुपर्ने प्रावधान छ? अप्सन ए 3 वर्षभित्र, अप्सन बी 6 वर्षभित्र, अप्सन सी 7 वर्षभित्र, अप्सन डी 10 वर्षभित्र। नेपालको संविधानबाट प्रश्न आयो। मौलिक हकको कार्यान्वयनका लागि राज्यले संविधान कार्यान्वयन भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्नुपर्ने प्रावधान छ? ल, त्यो कुन धारामा व्यवस्था गरेको छ होला? कोही साथीहरूले लेख्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ? त्यो कुन धारामा व्यवस्था गरेको छ लेख्न सक्नुहुन्छ? धारा कतिमा होला यो? नेपालको संविधानको धारा कतिमा यस्तो व्यवस्था छ? ओके, ओभियसली अप्सन ए यसको राइट आन्सर। अब ढिला आउने साथीहरू मे I come in sir भन्दै हुनुहुन्छ, तैपनि स्वागत छ है। अप्सन ए 3 वर्षभित्र यसको राइट आन्सर हो, 3 वर्षभित्र यसको राइट आन्सर हो। र यो धारा कतिको व्यवस्था हो भन्नुहुन्छ भने धारा 47 को व्यवस्था हो। धारा 47मा धारा 16 देखि 46 सम्म मौलिक हक भयो क्या र हैन, 47मा चाहिँ मौलिक हकको कार्यान्वयन भन्ने चाहिँ धारा छ। सो धारा 47 यसको राइट आन्सर है। धारा 47 यसको चाहिँ धारा हो भने अप्सन ए यसको राइट आन्सर। अगाडि जान्छु म, हेर्नुहोस् त 22औं नम्बरको प्रश्न, 22औं नम्बरको प्रश्न हेर्नुहोस् त। पाठ्यक्रम विकास केन्द्रको स्थापनाकालीन नाम के थियो? पाठ्यक्रम विकास केन्द्रको स्थापनाकालीन नाम के थियो? अप्सन ए पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्र, अप्सन बी पाठ्यक्रम तथा निरीक्षण विकास केन्द्र, अप्सन सी पाठ्यपुस्तक पाठ्यक्रम तथा निरीक्षण विकास केन्द्र, अप्सन डी पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्र। पाठ्यक्रम विकास केन्द्रको स्थापनाकालीन नाम के थियो? लेख्नुहोस् साथीहरू, 22औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? 22औं नम्बरको प्रश्नको राइट आन्सर, पाठ्यक्रम विकास केन्द्रको स्थापनाकालीन नाम के थियो? स्थापनाकालीन नाम के थियो? मलाई भन्न सक्नुहुन्छ पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको? पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको भन्न सक्नुहुन्छ? हो, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भयो? यस, पाठ्यक्रम विकास केन्द्रको स्थापना 2028 5 को महिना 5 गते होइन त? विक्रम सम्वत 2028 5 को महिना 5 गते भदौको 5 गते भएको हो। र यसको चाहिँ नाम के थियो भन्नुहुन्छ भने पापा सुके भन्ने थियो है साथीहरू, पापा सुके, पापा सुके भन्ने थियो। पापा सुके भनेको पा भनेको पाठ्यक्रम, अर्को पा भनेको पाठ्यपुस्तक, यो सुपरिवेक्षण केन्द्र भन्ने थियो। अब यहाँ तपाईँलाई सुपरिवेक्षण भन्ने अप्सन दिएको छैन, पाठ्यक्रम पाठ्यपुस्तक सुपरिवेक्षण भन्ने नदिइसकेपछि यो निरीक्षण विकास केन्द्र, यसमा चाहिँ सुपरिवेक्षण थियो। तपाईँले सिडिसीको चाहिँ सुपरिवेक्षण है, सिडिसीको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। अहिलेको लागि तपाईँले बेस्ट आन्सर के भन्न सक्नुहुन्छ भने अप्सन ए भन्न सक्नुहुन्छ, पाठ्यक्रम, पाठ्यपुस्तक तथा सुपरिवेक्षण विकास केन्द्र, है त। ल, पापा सुके, पापा सुके भन्ने थियो। सो अप्सन ए यसको राइट आन्सर हो। पाठ्यक्रम, पाठ्यपुस्तक, अब त्यहाँ सुपरिवेक्षण नदिएर निरीक्षण दियो, निरीक्षण विकास, हैन। पाठ्यक्रम, पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्र, अप्सन ए यसको राइट आन्सर। ठिक छ। ल, कतिजना साथीहरूको मिल्दैछ हिसाब किताब? हिसाब किताब कतिजना साथीहरूको मिल्दैछ? मिल्दैछ होइन त। ल अगाडि जाउँ, म जान्छु 23औं नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त, 23औं नम्बरको प्रश्न राखेँ मैले तपाईँलाई। शिक्षा ऐन 2028 संशोधन सहितमा विद्यालय शिक्षाको माध्यमका सन्दर्भमा कस्तो व्यवस्था गरिएको छ? अप्सन ए नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा हुने, प्राथमिक शिक्षा मातृभाषामा दिन सकिने, अप्सन सीमा भाषा विषयको शिक्षण माध्यम सोही भाषा हुने, एन्ड अप्सन डी माथिका सबै। 23औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? 23औं नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त साथीहरू, सबैजना साथीहरूले। अप्सन डी भन्नुभएको छ साथीहरू, स्योर हुनुहुन्छ अप्सन डी भन्ने साथीहरू? Are you sure? Sure हुनुहुन्छ साथीहरू? अप्सन डी भन्ने साथीहरू, are you sure? हो, ओभियसली कस्तो राम्रो आन्सर दिनुभयो। ल ल, कङ्ग्रेचुलेसन साथीहरू, एकदमै सही आन्सर साथीहरू, एकदमै सही आन्सर अप्सन डी माथिका सबै यसको राइट आन्सर हो। अब माथिका सबै देख्ने बित्तिकै माथिका सबै मात्र हानेर बस्ने मात्रै होइन, माथि के थियो पनि हेर्नु होला, माथि के थियो पनि हेर्नु होला, अनि माथिका सबै हान्नु है। ल 24औं नम्बरको प्रश्न हेर्नुहोस् त, 24औं नम्बरको प्रश्न हेर्नुहोस्। शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापकका काम कर्तव्य र अधिकार कतिवटा तोकिएका छन्? अप्सन ए 27वटा, अप्सन बी 29वटा, अप्सन सी 31वटा, अप्सन डी 33वटा। यो त मिलाइहाल्नुहुन्छ होइन? प्रधानाध्यापकका काम कर्तव्य र अधिकारहरू कतिवटा छन् साथीहरू? शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापकका काम कर्तव्य र अधिकारहरू कतिवटा छन्? 27, 29, 31, 33। No doubt it is 31। यो 31 भइहाल्यो, यो तपाईँले चाहिँ हेरिहाल्नु भएको छ। अगाडि जान्छु म 25औं नम्बरको प्रश्नमा। 25औं नम्बरको प्रश्नमा ल हेर्नुहोस् त, शिक्षक बढुवा गर्ने प्रयोजनका लागि तालिम बापत कति अङ्क प्रदान गरिने व्यवस्था छ? यो बढुवाका लागि चाहिँ कुराकानी गरेको है, फेरि बढुवाका लागि भनेको शिक्षक बढुवा गर्ने प्रयोजनका लागि तालिम बापत कति अङ्क प्रदान गरिने व्यवस्था छ? कति हो साथीहरू? तालिम बापत प्रदान गर्ने अङ्क कति हो? 10 अङ्क, 15 अङ्क, 20 अङ्क, 25 अङ्क। यसको राइट आन्सर तपाईँलाई के लाग्यो? हो, ओभियसली कति अङ्क हो? ओभियसली कति अङ्क हो? 10 अङ्क हो, 10 अङ्क हो। ल मलाई भन्नुहोस् त साथीहरू, ल अब जम्मा हजुरहरूले यो 25वटा प्रश्नमा आजको यो परीक्षामा सोधिएको प्रश्न थियो होइन, हाम्रो चाहिँ साप्ताहिक परीक्षामा सोधिएको प्रश्न थियो। 25वटामा कतिवटा प्रश्नको सही जवाफ दिन सफल हुनुभएछ? कतिवटा प्रश्नको सही जवाफ दिन सफल हुनुभयो? 25वटै? 10वटा। अरू साथीहरू? ओके, ल तपाईँलाई जानकारी गराउँ, पम्पाज एजुकेसनमा शिक्षक सेवा आयोगका मावि, निमावि र प्रावि तर्फका कक्षाहरू नियमित कक्षाहरू सञ्चालनमा छन्। हामी तपाईँलाई विषयवस्तुको गहिराईमा पुगेर छलफल गर्ने गर्छौँ नियमित कक्षामा। नियमित कक्षामा यहाँहरू सम्पूर्णलाई यदि तपाईँको तयारीलाई अब्बल बनाउन मन छ, हामीसँगै जोडिन मन छ भने तपाईँले यो 98 11 33 21 16 को बाटो गरेर यसमा वाट्सएपमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ, भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट कल गर्न सक्नुहुन्छ र तपाईँ हामीसँग नियमित रूपमा जोडिन सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध गर्दै आजको यो विशेष सेसनमा तपाईँहरूको सक्रिय सहभागिताका लागि विशेष धन्यवाद व्यक्त गर्दै छुट्ने अनुमति मागे। साथीहरू, यहाँहरू सबैको शुभ रहोस्। नमस्कार, गुड नाइट।